दर्शकवृन्द, हामी जनतासँग जनप्रतिनिधि कार्यक्रममा यहाँलाई स्वागत छ। म के बि गाउँले। हामीसँग आज हुनुहुन्छ दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिकाको प्रमुख मेयर सूर्य बहादुर शाही। सूर्य बहादुर शाही हाम्रो टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ उपस्थित। शाहीजीलाई सर्वप्रथम हाम्रो सिजा दर्पण टेलिभिजनमा स्वागत छ।
धन्यवाद गाउँलेजी। सिजा दर्पण टेलिभिजन लगायत यहाँहरू सबैलाई धन्यवाद।
हामीले जनताको लोकप्रिय कार्यक्रम जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई विगतदेखि सञ्चालनमा ल्याइरहेका छौँ। हामीले नगरपालिकाको समग्र विषयमा यो साझा सवालको विषय भएको हुनाले यहाँले के छ अहिलेको समग्र यहाँले मेयर निर्वाचित भएदेखि अहिलेसम्म के काम गर्नुभयो भन्ने जनतालाई सुसूचित गर्नुको निम्ति यो कार्यक्रम हामीले सञ्चालन गर्दै आएको छौँ। के छ मेयर साहब, यो समग्र भनिदिनुहोस् न, बिन्द्रासैनी नगरपालिकाको विषयमा यहाँले चाहिँ कसरी चाहिँ काम गरिराख्नु भएको छ?
हामीले निर्वाचनको समयमा जुन घोषणापत्र जारी गरेर त्यसलाई आधार बनाएर जो हामी गएका थियौँ, हामीले घोषणापत्र अनुसार हाम्रा कामहरू करिब करिब अब अन्तिम चरणमा पुर्याएका छौँ। हामीले सन्तुलित विकास, दिगो विकास, सुशासनका कुरालाई प्राथमिकतामा राखेर गएका छौँ। हाम्रा दस्तावेजहरू यहाँहरूले हेर्न सक्नुहुन्छ र घोषणा पत्र अनुसारै आफ्ना कामहरू अगाडि बढाउने पालिका मध्येको चामुण्डा बिन्द्रासैनी नगरपालिका एक हो। हजुर,
अहिले तपाईँको मेनिफेस्टोमा लेखे अनुसार नै काम गरिराख्नु भएको छ भन्ने खालको चाहिँ अब जनतालाई कतिको विश्वस्त बनाउन सक्नुहुन्छ?
त्यो त लिखत कुराहरू पढ्न सकिन्छ र तिनै कुराहरू भौतिक रूपमा प्रकट हुने र हुने कामहरू हुन्। त्यसो भएर त्यसलाई त विश्वस्त गर्नुपर्ने के छ थाहा नै छ। यद्यपि समयअनुसार केही मागहरू थप जनताबाट आउँछन् र आवश्यक पनि हुन्छन्। तिनी थप कुराहरूलाई पनि हामीले सम्बोधन गर्दै गएका छौँ। तर विकासले यो दुनियाँमा कुनै पनि जनताले हामीलाई पुग्यो भनेका हुँदैनन् र जहिले पनि विकासको मामलामा मागहरू आउँदै गर्छन् र मान्छेहरूमा केही थप अपेक्षा, चाहना, असन्तुष्टिहरू पनि आउने गर्छन्। यद्यपि तुलनात्मक हिसाबले हेर्ने हो भने हामीले यी कुरालाई व्यवस्थापन गरेका छौँ र मुख्य कुरा हामीले लिखित रूपमा जुन कुरा जारी गऱ्यौँ त्यो अनुसार नै हामी अगाडि बढेका छौँ।
जस्तो अहिले मुलुक सङ्घीय संरचनामा गइसकेपछि स्थानीय सरकारको नेतृत्व गरिराख्नु पनि भएको छ। स्थानीय स्तरलाई चाहिँ अब समृद्धिको आधारहरू चाहिँ अब बढाउने भन्ने कुराहरू तपाईँले जो गरिराखेको थियो, अहिले चाहिँ समृद्धिको चाहिँ काम गर्दै गर्दाखेरि यहाँनिर कहाँनिर चाहिँ समस्या देख्नुहुन्छ अथवा तपाईँले कतिको सन्तोष लाग्छ, तपाईँले आफैले जिम्मेवारी सम्हालिराख्नु भएको छ, कहाँनिर चाहिँ देख्नुहुन्छ यसलाई चाहिँ?
गाउँलेजी, सन्तोष भन्ने मान्छेको नाउँ हुन्छ। मान्छे पूर्ण सन्तोष दुनियाँमा कहिल्यै भएको छैन। जुनसुकै क्षेत्रमा पनि मान्छे पूर्ण सन्तोष हुँदैन। त्यो नाम होला मान्छेको सन्तोष। पूर्ण सन्तोष त म पनि हुन सक्ने कुरा भएन। तर एउटा कुरा के हो भने मेरो यो उमेरसम्म आइपुग्दा, पञ्चायतदेखि अहिलेसम्म आइपुग्दा यो लोकतान्त्रिक संरचना अन्तर्गत अहिले सङ्घीयता हामी गएपछि स्थानीय तहमा जुन चहल पहल छ, जुन क्रियाशीलता छ, रोजगार सिर्जना हुनेदेखि लिएर सुशासनका कुराहरू जो छन्, यो त दिनको घाम जस्तै छर्लङ्ग भएका छन्। यही कोरोना महामारीलाई पनि व्यवस्थापन गर्न सायद मलाई लाग्छ स्थानीय पालिका नभएको भए ठुलो समस्या सिर्जना हुन सक्थ्यो। त्यसो भएकोले महामारी जस्ता लाई रोकथाम गर्नेदेखि व्यवस्थापन गर्नेदेखि अनि पूर्वाधार विकासका सुशासनका कुरा त दिनको घाम जस्तै छर्लङ्ग छ। अहिले पालिका यदि नभएको भए यो हुँदैन थियो। त्यसो भएकोले अब नेपालमा केही समस्या छ, कतिपय कुराहरूको ठिकलाई ठिक बेठिकलाई बेठिक भनेर बहस गरेर हामी त्यसरी केन्द्रित भएर जान नसकेको भएकोले छिटपुट केही आवाज आए तापनि समग्र पालिकामा जे जति काम भएको छ असन्तोष हुनुपर्ने अवस्था छैन।
स्थानीय त्यहाँको चाहिँ जनताको चाहिँ दैनिक सेवालाई कसरी चाहिँ अब सेवालाई सुचारू गरिराख्नु भएको छ उहाँहरू, जस्तै अहिले तपाईँले नयाँ तरिकाले चाहिँ कसरी लिनुभएको छ केही?
अब नयाँ तरिकाले छुट्टै लिनुपर्ने त आवश्यकता केही छैन। हामीले संविधान अनुसार, नियम अनुसार, कानुन अनुसार नै पालिकालाई अगाडि बढाउने हो। छुट्टा छुट्टै आफ्नै हिसाबले त त्यस्तो हुँदैन, तर आवश्यक भएमा हामीले ऐन पनि जारी गर्छौँ आवश्यकता अनुसार। त्यसो भएर अहिले 2-3 दिन लगाएर मान्छेले एउटा सानो काम गर्न सदरमुकाम जानु पर्थ्यो, अहिले त्यो अवस्था छैन। स्थानीय पालिकाबाट नै उनीहरूले त्यो दैनिक त्यो सेवा अवसर पाए, जनताले पाएको छ। र प्रत्यक्ष जनताले कतिपय अब जनप्रतिनिधिका कामहरूको निगरानी पनि गरेको छ। हिजो त यो सम्भव थिएन। त्यसो भएकोले तुलनात्मक हिसाबले यो कुरामा असन्तोष हुनुपर्ने म कारण देख्दैन। तर केही कुराहरू केन्द्र, प्रदेश र स्थानीय पालिका बीच कोअर्डिनेसन भएर साझा विकास पूर्वाधारदेखि लिएर अरू कुराहरू जो समन्वय भएर जानु पर्थ्यो, अनुभवको अभावको कारणले होला त्यो हुन नसकेको अवस्थाको कारणले केही अन्यलता छ। यो पनि समयक्रमले अपरेसन भएर जानेछ।
नगरको पहिलो मेयर पनि हुनुहुन्छ यहाँ। अहिले समृद्धिको आधारहरू जस्तो त्यहाँको विकासको निम्ति यहाँ देखिने कामहरू के के गरिराख्नु भएको छ जनतालाई बताइदिनुहोस्।
समृद्धिको मूल आधार भनेको स्थानीय साधन स्रोतको भरपुर प्रयोग गर्नु र जनपरिचालन गर्नु हाम्रो पहिलो कर्तव्य हो। त्यसैले अहिले हामीले कृषिमा आधारित योजनाहरूलाई रोजगार सिपमूलक कुरालाई हामीले ध्यान दिएका छौँ र अर्को कुरा हाम्रो जङ्गललाई आयमूलक बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। शिक्षा, स्वास्थ्य र खानेपानीलाई पनि हामीले त्यत्तिकै प्राथमिकता दिएका छौँ। अहिले यो देशमै निर्वाचित जनप्रतिनिधि जनताका पहरेदार मात्रै होइनन्, बोट बिरुवा र जनावरको चौकीदार पनि हुन् भन्ने नीतिसहित एक निर्वाचित जनप्रतिनिधि एक प्रतिनिधि संरक्षित जङ्गल, जङ्गललाई आयमूलक बनाउनुपर्छ भन्ने नीति हामीले लिएका छौँ। त्यो भएर गत वर्ष हामीले 22,000 मेललाई कलमी गऱ्यौँ र जङ्गलमा हामीले किबी, ओखर लगाएका छौँ र आँप, अम्बा, लिची पनि लगाएका छौँ। हामीले सडकलाई पनि ग्रिनेरी होइन, आयमूलक जैविक मैत्री ग्रिनेरी सडक बनाउनुपर्छ भनेर सडकलाई पनि आयमूलक बनाउने हामीले प्रत्येक वडामा त्यो हामी त्यसरी अगाडि बढेका छौँ। प्रत्येक वडामा एक वडा एक आयमूलक जङ्गलको अवधारणा छ, एक वडा एक पहिचान भनेर हामीले तरकारी पकेट क्षेत्र, अन्नबाली पकेट क्षेत्र, फलफुल पकेट क्षेत्र, यसै गरेर अहिले यो सुर्खेतमा दैलेखबाट हामी दैनिक दुध पठाउँछौँ। हामीले यो कृषि पशुजन्य व्यवसायमा पनि त्यत्तिकै ध्यान दिएका छौँ र अहिले लोकल कुखुरा र खसीमा हाम्रो पालिका आत्मनिर्भर पनि छ।
भनेपछि लोकल कृषिमा चाहिँ प्रमोट गर्नको निम्ति जस्तो त्यहाँको दुध डेरीको कुराहरू त्यहाँबाट दुध सुर्खेतमा पनि आउँछ, त्यहाँ उद्यमीहरूलाई तपाईँले अब अलिकति वित्तीय सहयोगको कुराहरू पनि हुन्छ।
आउँछ दैनिक
त्यहाँको चाहिँ लोकल स्थानीय उद्यमीहरूलाई सिर्जना विकासको निम्ति उद्यमीहरूलाई केही अब अलिकति वित्तीय सहयोग गर्ने एउटा फन्डिङको व्यवस्था पनि गर्नुभएको छ।
छ। गत वर्ष मात्रै हामीले 1.5 करोडभन्दा बढी भैँसी पालनमा हामीले लगानी गऱ्यौँ। बाख्रा पालन, कुखुरा पालनमा पनि हामीले केही लगभग करोडकै सेरोफेरोमा हामीले अब लगानी गऱ्यौँ। र उत्सुक र क्रियाशील जागरुक किसानलाई बाख्रा, कुखुरा, भैँसी पाल्नेलाई नगरपालिकाले अनुदानमा पनि उपलब्ध गराएको छ। त्यसको व्यवस्थापन र अनुगमन पनि हामीले गरिरहेका छौँ। तर जति गर्न सकिन्थ्यो नगरेको पनि महसुस भएको छ। यसको साथसाथै तरकारी खेती गर्नेलाई हामीले प्रविधि मात्रै दिएका छैनौँ, हामीले टनेल र बिउ बिजनको पनि व्यवस्था गरेका छौँ र कर्णाली प्रदेशमै रैथाने बिउ बिजनको सङ्कलन तथा संरक्षणको नीति पनि हामीले लिएका छौँ। त्यसै गरेर हामीले ठुलो, हामीसँग धेरै नर्सरीहरू छन्, ठुलो पैमानामा हामीले वृक्षारोपण पनि गरिरहेका छौँ। त्यसो भएकोले चामुण्डा बिन्द्रासैनी नगरपालिकामा तुलनात्मक हिसाबले दिगो विकासका अवधारणाहरू सबै अगाडि बढेका छन्।